आज हामी यहाँ गोदावरी घुम्न आएको। अब के कस्तो छ यहाँभित्र अब गएर म हजुरहरूलाई देखाउनेछु है।
फाइनली गाइज, अब चाहिँ हामी गोदावरी आइपुग्यौँ।
गोदावरीको प्राकृतिक स्रोतको हावा खानुलाई आएको अरे यहाँतिर।
गोदावरी अब चाहिँ आइपुग्यो, टिकट काउन्टर पनि आइपुग्यो। अब यता पनि हेरिदिउँ न, तप्लिनु मैदान।
करुणा चाहिँ टिकट काट्नु लागिरहेछ अब भित्र जानको लागि। फाइनली टिकट पनि काटिसक्यौँ। अब हामी एकजनाको चाहिँ 50 रुपियाँ।
एकजनाको चाहिँ 50 रुपियाँ रहेछ गाई।
अब हामी यहाँबाट इन्ट्री गर्छौँ। गेटमा चाहिँ यस्तो कति राम्रो रहेछ कि यहाँनिर रुखको लप्सीहरू अनि त्यहाँ गोपे सल्लाहहरूको के भन्छ यसलाई, यहाँ चाहिँ प्राकृतिक बोट बिरुवाहरूको चाहिँ बोर्ड राखेको रहेछ। बोर्डको नामै भन्नु नआएर, बोर्डको नाम भन्नु नआएर कम्तै हाँसो भएन ल, हल्का रमाइलो रे के, राम्रो देखेछ। यहाँनिर त्यस्तो कल्चरल ड्रेसहरू पनि लाएर यहाँनिर आउनु पाउँदो रहेछ, तर हामी चाहिँ थाहा भएन अनि हामी यहाँ छिरिहाल्यौँ। तर यहाँभित्र घुम्न आयो भने चाहिँ खिन्न मन चाहिँ हुँदैन, रमाइलो हुन्छ। यस्तो राम्रो राम्रो ठाउँहरू हेरेर, प्राकृतिक स्रोतहरू हेरेर कसलाई चाहिँ नराम्रो लाग्छ र होइन, राम्रो छ, कति राम्रो छ। अनि यहाँनिर चाहिँ यस्तो नै कति राम्रो गेट बनाएको छ यहाँनिर। तपाईँहरू पनि आउनुभयो भने कति राम्रो, यस्तो राम्रो देखिन्छ यहाँनिर, धेरै राम्रो छ यहाँनिर चाहिँ। अब हामी यहाँ माथिबाट चाहिँ सिसाको घर अनि पोखरी छ अरे यहाँ माथि, त्यही भएर हामी यहाँबाट जाँदैछौँ। यो चाहिँ हाम्रोतिर चाहिँ अम्लिसो कुचो भन्छ है, यस्तो चाहिँ। भयो। हामी चाहिँ सिसाको घरमा आइपुग्यौँ। सिसाको घर चाहिँ यस्तो देखिँदो रहेछ है, कस्तो राम्रो। त्यहाँ पर पनि छ। वाह, कति राम्रो ठाउँहरू। सिसाको घरमा नै आइपुग्यो भन्नु रहेछ। र फाइनली हामी सिसाको घरमा नै आइपुग्यो। आउनुहोस्, यहाँभित्र के के छ हामी तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ केराको बोट रहेछ, अनि यो के हो यो थाहा भएन, नयाँ नयाँ रुखहरू कस्तो राम्रो रहेछ यहाँनिर। यस्तो यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यता यता कस्तो राम्रो छ यहाँनिर। यहाँ पोखरी रहेछ, पोखरीमा कमलको फुल पनि छ।
छ
छ एउटा दुई तिनवटा रोपेको फुल भर्खरै।
ए
राम्रो आएको छ यहाँको।
यहाँ यो के के को बोट रहेछ?
यो के के को बोट हो यो खै थाहा भएन। यो सिसाको
तर यो बोट बिरुवाहरूले चाहिँ राम्रोसँग त उ गरेन रहेछ क्या, नभए कति राम्रो हुन्थ्यो होला। गमला चाहिँ छ तर फुलहरू चाहिँ छैन फेरि। यहाँ पनि पोखरी रहेछ तर केही पनि छैन पोखरी। अब म सिसाको घरबाट एक्जिट हुँदैछु। बाहिर चाहिँ यस्तो छ।
चमुने मुन्द्रो भन्छ, तपाईँहरूको गाउँतिर के भन्छ गाइजहरू कमेन्ट गर्नु अरे क्या।
ल हिँड्नु।
अब हामी यहाँबाट अर्को लोकेसन जाँदैछौँ। अब के कस्तो छ अब तपाईँहरूलाई देखाउने छौँ।
रहेछ। त्यस्तो गर्नुपर्ने छ अघिदेखि।
बस्ने प्रतीक्षालय रहेछ। अब हामी अर्को लोकेसनमा आइपुगेर चाहिँ यो चिप्स खान लागेको। अब पपकर्न हो यो चिप्स देख्नु,
यतातिर चाहिँ पिकनिकमा रमाइलो गर्दै हुनुहुन्छ सबैजना। हामी चाहिँ यहाँ दुईजना मात्र भएर।
दुईजना मात्र भए पनि अब पपकर्न खाएर रमाइलो गर्ने हो अनि जाने हो। मिठो रहेछ।
अब चाहिँ बगैँचाको बाटैभरि पनि फुलै फुल, यस्तो मजाको।
यहाँभित्र फुलबारी बगैँचाहरू धेरै राम्रो छ, एकदम राम्रो लाग्यो। अनि मैले यहाँको भिडियोहरू पनि क्याप्चर गरेँ अलिअलि। यहाँको भ्यूहरू चाहिँ एकदमै राम्रो लागेर मैले यहाँको भ्यूहरू पनि एकदमै क्याप्चर गरेँ।
यतिखेर चाहिँ मान्छे आउने हो कि है? भयो।
अर्को लोकेसनमा आइपुगेको। यहाँको बगैँचा चाहिँ एकदमै राम्रो लागेर हामीले क्याप्चर गऱ्यौँ। अनि यहाँको फुलहरू देख्न सक्नुहुन्छ, यति राम्रो राम्रो छ फुलहरू धेरै थकमक। बगैँचाहरू तर यहाँ चाहिँ पिकनिक खाने मान्छेहरूले गर्दाखेरि हो हल्लाहरू पनि अलिक धेरै नै सुन्छ। अर्को लोकेसनको ठाउँहरू चाहिँ यस्तै रहेछ सबै। यहाँ चाहिँ पिकनिक खान आएको रहेछ मान्छेहरू। लास्टमा चाहिँ यहाँ चाहिँ हामी दुईजना मात्रै लकठक्कै भयौँ। अब हामी यहाँको फोटो भिडियोहरू पनि खिच्यौँ अनि अब हामी यहाँबाट बाहिर निस्किन लागेको। अब हामी यहाँबाट एक्जिट हुन्छौँ। आजको भिडियो यति नै। सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला।
यति समाधान
सबैजनालाई बाई बाई।